नेपाल बसेर काम छैन, अब जाने। पैसा मन पर्न, पैसा कमाएर बुढीलाई दिनु बिहा गरेपछि, पैसा मन पर्न, पैसा कमाएर बुढीलाई दिनु बिहा गरेपछि।
तपाईँ अब कहिले आउने म यता हाम्रो घर?
तिमी छौ र म छु, त्यही भएर आएको।
सबै बल आउट हान्ने होइन, यो खेलाडी के भएको?
होइन, आउटलाई पनि राइट देख्ने यो रेफ्री के भएको?
Man of the match.
सफल खेलाडी।
नचिनेमा म आफै नौलो छ, मेरो मन त पानी झैँ सङ्लो छ।
भिडियो हो कि? नमस्ते सर। हुन्छ सर, भर्खर आइपुग्नु भयो सर। तेस्रो दिनको खेल सुरु हुँदैछ।
र महिलातर्फको खेल मनासल भलिबल ट्रेनिङ सेन्टर र गोर्खा नगरपालिकाको बीच हुनेछ लिग चरणको अन्तिम खेल। अब हामी छिट्टै खेल सञ्चालन गर्न गइरहेका छौँ। धार्से गाउँपालिका छिटोभन्दा छिटो आइदिनु होला।
सर भन्नुभयो, हाम्रो सर चाहिँ यहाँ अलिकति थोरै व्यस्त हुनुहुन्छ।
तपाईँ मेरो यहाँ डान्स, मेरो डान्स भाइरल भयो, मेरो डान्स किन हाल्नु भयो तपाईँले भने?
तपाईँको हाल्नु त भाइरल हुनु पऱ्यो त अनि।
मेरो अनुहार बेचेर मेरो डान्स बेचेर
ए सरले मलाई अमला दिनुभएको छ, टक्क खानु पऱ्यो बिहान बिहान अमला।
हालेर उहाँ भाइरल हुने अरे।
सरलाई हालेर भाइरल हुनु परेन त होइन, भाइरल मान्छेलाई हालेर भाइरल हुनु पऱ्यो नि त।
राष्ट्रिय बेइज्जत नगर्नु नि तपाईँ।
अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गर्न खोज्दैछु म।
फेरि कसैको चुलो चौको बोल्छ म मरेर भने मरेर त्यसो भनेको।
ल दर्शक महानुभावहरू, उहाँलाई मैले मारेर
म मरेर कसैको चुलो चौको बल्छ भने नि मर्न तयार छु है।
आगै दन्की होला, ठिक छ।
मट्टी तेल र पेट्रोल हाल्नु परेन होइन।
दिनको पहिलो खेल सुरु हुँदैछ। रेफ्री सरको रेफ्री बनाइदिनु भयो बिचरा सरलाई। होइन, हाम्रो सर मल्टी ट्यालेन्टेड हुनुहुन्छ, हुन पनि सक्नुहुन्छ के भएर। ल ओ अब त खेलाडी पनि रेफ्री पनि बन्नु होला सर होइन। अब गेम सुरु हुँदैछ आज तेस्रो दिनको पहिलो खेल, गङ्गा जमुना भर्सेस गाउँपालिका भर्सेस। अबको गेम एकछिनमै सुरु हुनेछ। हजुर पनि फ्यान हो सर? फ्यान हो हजुर? ल यहाँ खिच्दैछु है मैले। ल
स्वयंसेवक तथा क्लबको साथीहरू,
यता पो हो, म त तपाईँले यता सेल्फी
कर्नरमा बल बोय आवश्यक परेको हुँदा समन्वय गर्नको निम्ति अनुरोध गर्न चाहन्छु।
सुरु भइसकेपछि फेरि के हो र? त्यो पारा सर
स्वयंसेवक तथा क्लबको साथीहरू चार कर्नरमा बल बोय बस्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
ल उहाँहरूको पोज है, पोज हेर्नु है, जोडी मिल्ला छ सर। ल यहाँ आउनु, यता हेर्नु त, गोरो हुनुहुन्छ
म गोरो छु नि भयो।
ल भाइ गोरो
तपाईँहरूभन्दा मै गोरो हो भाइको।
एउटा साइडमा सुमन श्रेष्ठ, मनिष बजाचार्य, विकास श्रेष्ठ
क्रिम दलेर है सर, फेरि फाउन्डेसन दलेर।
भन्थ्यो कि म्याडम
र सिजन
हजुर
फेरि भन्यो भने पर्ला होइन।
के भन्नु न, भन्नु न, भन्नु त।
श्रेष्ठज्यू अहिले बसेर खेल सञ्चालन गर्नको निम्ति अनुरोध गर्छु र पछि अन्य साथीहरू आइसकेपछि फेरि त्यसलाई चेन्ज गरौँ होला।
एउटा गीत के सुन्नु न,
गीत गाइदिनु त।
धेरै पैसा नफाल लालीलाई, लालीलाको सम्झना कालीलाई भन्थ्यो, त्यस्तै भयो कि
मलाई भन्नुभयो तपाईँले?
छ। चिनेपछि पानी झैँ सङ्लो छ कि
फेरि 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 ल एकचोटि कस्तो छ अरे फेरि?
है। नचिनेमा म आफै नौलो छ, मेरो मन त पानी झैँ सङ्लो छ।
अब एउटा जाँच न हजुरले।
सम्पूर्ण महानुभावहरू,
हजुर आउँछ
आज हामी यो
ल होइन।
मैले लाखेन भन्नुहोस्, एक दिन नचाउनु पर्छ उहाँलाई एकचोटि।
ऐतिहासिक प्रथम आरुघाट भलिबल प्रतियोगिता एवं सांस्कृतिक एवं आँगन खाना महोत्सवको आज तेस्रो दिनमा रहेका छौँ र आज तेस्रो दिनको पहिलो खेल
तेस्रो दिनमा हुनुहुन्छ उहाँहरू। ए उहाँहरू
हाम्रो
एउटा हेर्नु न,
ल
छिमेकी जिल्ला
दाइलाई नि म गीत गरिदिन्छु है।
ल ल,
धादिङ जिल्लाको
भेटे साथी थालेछु टोलाउन, पाल्पा आउँछु ढुङ्गालाई बोलाउन।
निकै नै गङ्गा जमुना मन्दिरको नामबाट नामाकरण भएको गङ्गा जमुना गाउँपालिका भर्सेस
स्वागत पाल्पामा।
अलिकति जोड्नु जोड्नु न, जोड्नु जोड्न।
हाम्रो उत्तरी क्षेत्रको गोर्खा जिल्लाको धार्चे गाउँपालिका बीच
ल फेरि अर्को पनि छ के?
अरू पछि भन्नु।
पहिलो म्याच हुन गइरहेको छ।
ल
आँगन खाजा घरमा यसको जवाब दिनेछु मैले।
त्यसैले तपाईँ सम्पूर्ण महानुभावहरूलाई आयोजक परिवार यस खेल प्राङ्गणमा हार्दिक स्वागत व्यक्त गर्दै हामीलाई यो प्रतियोगिता
ए ल ल ल ल ल ल, आज है त। ल भन बिगारिदिनु भयो। कति कालो मात्रै भनेको हो र। ओहो, अघि अघि पनि त्यही भन्यो। राजाको सवारी भइसक्यो, सबै आफ्नो तालमा हुनुहोस्। राजाको सवारी।
राष्ट्रिय रेफ्री फ्रम तनहुँ। दोस्रो रेफ्रीमा हुनुहुन्छ राष्ट्रिय रेफ्री अनिल राणा फ्रम स्याङ्जा।
भर्खरै सम्पन्न भएको म्याचमा प्लेयर अफ the match हुनुभएको छ गङ्गा जमुना गाउँपालिका जर्सी नम्बर 3 अमृत गाउँपालिकाको बीच हुन गइरहेको छ।
अब बौद्धिक कालिका भर्सेस गण्डकी सकेछ। जिताइदिनु सल्लाह गरेछन् कि भाइले?
हामी यो हाम्रो आरुघाटको प्राङ्गणमा
भाइ यहाँ मैले यहाँ के के तपाईँले यहाँ सटाकसुटुक पार्नुहुन्छ कि भनेर यहाँ खिचिरहेको छ।
बौद्धिकालीको टिममा कुमार शिवारी लगायत निकै नै ख्यातिप्राप्त नामका खेलाडीहरू हामीले देख्न सक्छौँ
के फकाउनुमा आरोप विश्वास भाइलाई? दुबई जाने रे? जान लाग्यो?
हजुर,
कहाँ जान लाग्यो तिमी?
भने हाम्रो
नेपाल बसेर काम छैन, अब जाने
किन?
स्थानीय जिल्ला गण्डकी गाउँपालिका पनि निकै
काम छ नि?
काम गर्न जाने।
नै राम्रो राम्रा खेलाडीहरू हामी यहाँ देख्न सक्छौँ।
काम
र यो प्रतियोगिता सम्पन्न गर्नको निम्ति हामीलाई
पैसाको मन पर्न, पैसा कमाएर बुढीलाई दिन बिहा गरेपछि।
कहिले बिहे गर्छौ त?
धेरै नै सहयोगी हातहरूले साथ दिनुभएको छ।
कहिले बिहे गर्छौ त?
खै
आयोजक परिवार उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो प्रतियोगिता सम्पन्न गर्नको निम्ति हामीलाई मुख्य प्रायोजकको रूपमा गोर्खा ब्रुअरीले हामीलाई साथ दिनु।
केटी पाइएको छैनन्? केटी पाइएको छैनन्? ल ल ल ल, अब रेफ्री छोडिदिनु भयो, अब फोटो खिचिदिनु खतरैसँग। ल
तिमी बिजी हो, आउन भयो नि यहाँ।
पोज दिनुभएको त्यो बोला जस्तो गर्नुभएको नि। ए होइन, साँच्चै हो? ए फोटो हान्दै हुनुहुन्छ। आज म पब्लिस गर्छु, कस्तो आउँछ है त। खै खै कस्तो।
तिमी छौ र म छु, तिमी छौ र म छु, त्यही भएर आएको।
सबै बल आउट हान्ने यो भलिबल खेलाडी के भएको?
होइन होइन होइन, आउटलाई पनि राइट दिने यो रेफ्री के भएको?
ल ल सुरु, ल ल
यहीँबाट मिल्यो, यता यता यता।
तिमी छौ र म छु, लेख्दै जानुहोस् लेख्दै जानुहोस्। तिमी छौ र म छु, त्यही भएर आएको। तिमी छौ र म छु, त्यही भएर आएको।
सबै बल आउट हान्ने होइन यो खेलाडी के भएको?
होइन होइन होइन, आउटलाई पनि राइट देख्ने यो रेफ्री के भएको?
भयो लेख्यो।
सर फेरि भन्नु त
पुरा तिमी छौ र पो म छु, तिमी छौ र पो म छु, त्यही भएर भलिबल खेल्न आएको।
पुरा।
होइन, मैले
हजुर,
फेरि आयो, ल फेरि भन्नुपर्छ।
तिमी छौ र म छु लेख्नु। तिमी छौ र म छु, त्यही भएर भलिबल खेल्न आएको।
होइन त्यो भन्दैछ त,
त्यही भएर भलिबल खेल्न आएको।
सब मिलाइदिनु त अलिकति।
होइन सबै बल नेटमा हान्ने के भएको? ल
सुन्दर आरुघाट बजार भलिबल खेल हेर्न हतार भयो आज मेरो नजर। उडेको चङ्गालाई सकिएन समाउन, उडेको चङ्गालाई सकिएन समाउन, आज बेलुका आउनु होइ नेवारी खाजा खाँदै रमाउन, नेवारी खाजा खाँदै रमाउन।
वाह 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 वाह।
तेस्रो दिनको चाहिँ महिला भलिबल टोलीको गेम सुरु हुँदैछ।
कुरा राखेका थियौँ। यसै क्रममा अहिले यो हाम्रो यो खेल मैदानमा अब हुन गइरहेको गोर्खा नगरपालिका Gorkha versus Manaslu volleyball training centre बीचको प्रतिस्पर्धा हुन गइरहेको खेलमा अहिले हाम्रो यो स्पष्ट बहिनी र उहाँको आज देवराज श्रेष्ठज्यूबाट नगद रु 25,000 सहयोग प्राप्त भएको छ।
यहाँ के के भइसक्यो लौ नगरेर एकछिन पर।
उहाँको सहयोगप्रति हामी हार्दिक कृतज्ञता एवं आभार व्यक्त गर्दै उहाँलाई
हाम्रो हेमराज सर र हिमाल सुनारी सरको लेडिज भाइको चाहिँ भेट भएको छ है फाइनल्ली।
एकचोटि गर्ने कि अझै पछाडि?
म्यान अफ the match हुन सफल खेलाडी गण्डकी प्रदेशकै शान नेपालको राष्ट्रिय खेलाडी जर्सी नम्बर 1 हिमाल सुनारी आजको खेलको म्यान अफ the match हुन सफल हुनुभएको छ। उहाँलाई यहाँ अगाडि आएर म्यान अफ the म्याचको ट्रफी र नगद 1000 लिनुको लागि अनुरोध गर्दै हाम्रो यस ट्रफी प्रदान गरिदिनुको हुनको निम्ति आरुघाट गाउँपालिकाको अध्यक्ष राजु गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र नगद रु 1000।
धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ सर, बधाई छ। भान्जा, हजुरको भान्जा मेरो पनि भान्जा।
र म उहाँसँग केही कुरा पनि राख्नेछु हिमाल सुनारीज्यूसँग। धेरै धेरै बधाई हिमाल सुनारीज्यू। तपाईँसँग एक दुईवटा यहाँ कुरा पनि म सोध्न चाहन्छु। सर्वप्रथम त हिमाल सुनारी सर एकचोटि यता आइदिनुहोस्। कस्तो लागिरहेछ? एक दुईवटा प्रश्न मात्रै। तपाईँलाई यो प्रथम आरुघाट भलिबल प्रतियोगिता जुन यो गोर्खा आरुघाटमा पहिलोचोटि, सायद पहिलोचोटि नै होला आउनु भएको छ, क्लब परिवार हार्दिक स्वागत गर्दछ। र यो आरुघाटको यो वातावरण तपाईँलाई कस्तो लागिरहेछ र यो प्रतियोगिता हामीले पहिलो पटक गरिरहँदाखेरि यो प्रतियोगिताको बारे तपाईँको धारणा कस्तो महसुस भइरहेको छ?
धन्यवाद है, एकदमै खुसी लागेको छ। जस भलिबलले गर्दा नेपालको कुना कब्जा ठाउँहरूमा घुम्ने प्लस गेमको सिलसिलामा हरेक ठाउँमा घुम्ने रम्ने र खेल्न पाइन्छ, एकदमै खुसी लाग्छ। जस हजुरहरूको कार्यक्रममा हामी आउन पाइयो, एकदमै खुसी छु। Thank you.
धन्यवाद हिमाल सुनारी सर।
बधाई छ बाई बाई।
उहाँ हाम्रो गण्डकी प्रदेशकै चिर परिचित खेलाडी हुनुहुन्छ र त्यो सँगै आजको
आजको खेल चाहिँ तेस्रो दिनको खेल चाहिँ यहीँ समाप्त भएको छ र चाहिँ अब न्यु नाइनको खेलाडीहरूले चाहिँ ट्रेनिङ गर्दै हुनुहुन्छ।
तेस्रो दिनको खेल
ट्रेनिङमा चाहिँ कस्तो हुनेछ त?
स्वयंसेवक भाइ र सम्पूर्ण क्लबको साथीहरू, यो अब हाम्रो कुर्सी व्यवस्थापन र बल व्यवस्थापन गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
सरले पनि अहिले सिकाउँदै हुनुहुन्छ सरले। ल
धन्यवाद।
यसलाई चाहिँ सेट भन्छ होइन, यसलाई चाहिँ स्पाइक भन्छ यसलाई चाहिँ।
सरलाई नथाहा जस्तो गरिदिनु भयो। ल हेर्नु त सर, सरले के भनिदिनु भयो यस्तो सिक्दै हुनुहुन्छ।
हजुर, म सिक्दैछु, ट्रेनिङ अब हुन्छ एकछिनमा जानु।
ल ट्रेनिङ गर्दै हुनुहुन्छ अरे, ल सिकाउनुपर्छ सर।
खास हामी यस्तो हो, हामी चाहिँ के गर्दैछौँ भने म उसलाई भलिबलको ट्रेनिङ गराउँदैछु होइन, उसले मलाई बोल्नको लागि ट्रेनिङ गराउँदैछु।
हजुर
त्यही भएर जाने पनि नजाने पनि मैले चाहिँ के भन्छ अरे उसँग बोल्नलाई चाहिँ सिक्दैछु भनौँ न।
हजुरले बल खेल्न सिक्दै हुनुहुन्छ फेरि।
त्यही भएर माइकमा बोलेको सुन्नु होला। अब यस्तो हो, म एउटा कुरा के भन्छु भने भाइलाई अब मेरो यो ठाउँमा आउँदाखेरि चाहिँ कस्तो फिल भएको छ होइन, कस्तो अनुभव भएको छ? अझ दाजुभाइको भेटेँ, भलिबल ग्राउन्डबाटै चिन्जान भएको, सँगसँगै अब हाम्रो नमस्ते सुर्खेतसँग जोडेर काम गर्दाखेरि कस्तो फिल भइरहेको छ?
होइन, मैले त अब नमस्ते सुर्खेत उहाँहरूको त स्पेसल्ली म जब एनबीमा कमेन्ट्री गरिरहेको थिएँ त्यतिखेर म्याम दिपिका म्याम पहिलोचोटि आउनुभएको थियो, सर एउटा इन्टरभ्यू गर्नु पऱ्यो। म त्योभन्दा अगाडिसम्म मलाई कसैले पनि मेरो अनुहार बाहिर नदेखोस् भन्ने थियो खास बाहिर म कमेन्ट्री गरिरहेको भन्नुभयो म्यामले, अब नाइ पनि भन्न सकिनँ, एक दुई दिन नै भन्नुभयो, ठिक छ ठिक छ भन्यो। त्यसपछि गएँ, फर्स्ट टाइम त्यो इन्टरभ्यू बाहिर आइसकेपछि त ओहो मान्छेहरूले कतिले सुन्न हेर्न खोजिरहेको रहेछ, त्यो मेरो अनुहार यो मान्छे कस्तो पो होला भनेर क्या। फर्स्ट टाइम त्यो नमस्ते सुर्खेतको भिडियो जब इन्टरभ्यू आएको थियो मेरो, त्यही भएर अब उहाँहरूको एउटा ठुलो योगदान छ। र मैले तपाईँको लास्ट इयर त यतिखेर त हामी ताप्लेजुङ थियौँ नि, उहाँहरूले फोन गर्दा चाहिँ पुसे मेलामा थियौँ, मैले भनेको थिएँ म्याम योचोटि आउन सकिनँ, एक न एकचोटि म तपाईँहरूलाई वचनै भयो मेरो गर्छु भनेको थिएँ, नभन्दै योचोटि अब तपाईँको कारणले गर्दा भयो।
हो, पुसे मेलामा।
Thank you so much.
ल सरलाई चाहिँ
नमस्ते
तर फेरि नमस्ते सुर्खेतले त मलाई भनेर बोलाएको चाहिँ होइन है यो यहाँ
धेरै धेरै
नाइ जे भए पनि जे यसरी त्यो थ्रुबाट लिङ्क त्यसरी जोडियो नि त।
कमेन्ट।
अनि अब हाम्रो अरू त अब यहाँ हाम्रो आरुघाट युवा क्लब हाम्रो सोभित सर यहीँ हुनुहुन्छ पछाडि होइन, उहाँ नै यो मेन
सरले नै बोलाउनु भएको है?
म पनि आएँ।
इम्पोर्टेन्ट मान्छे, खास
हजुर, सरले चाहिँ स्पेसली हाम्रो हेमराज सरले गर्नु पर्यो भनेर बोलाउनु भएको होइन?
हस्, हो, सुरुमै अब हाम्रो जब यो भलिबल प्रतियोगिता आयोजना गर्ने भन्ने कुरा भयो, त्योसँगै हाम्रो अब प्रत्यक्ष प्रसारणमा हामी कसैले ल्याउने भन्ने कुरामा चाहिँ आदरणीय हाम्रो विकास गुरुङ दाइले पनि हामीलाई एकदमै साथ र सहयोग दिनुभएको छ।
हजुर,
उहाँले नमस्ते सुर्खेतको एउटा डिजिटल प्लेटफर्मको यस्तो छ भनेर चाहिँ एउटा रिकमेन्ड गर्नुभयो होइन।
सिफारिस रेकमेन्डेसन।
त्यो पछि चाहिँ हामीले तपाईँहरूसँग एउटा सम्पर्क गऱ्यौँ र त्यो पछि चाहिँ त्यो नमस्ते सुर्खेतको आवाजलाई प्रत्यक्ष र बुलन्द एउटा आवाज एउटा स्पोर्ट्स सम्बन्धीको पोख्त कमेन्टेटरको रूपमा चाहिँ हाम्रो आदरणीय हेमराज हमाल सर हुनुहुन्थ्यो र हामीले उहाँलाई एउटा सम्पर्क गर्ने माध्यम खोजिरहेको थियौँ र त्यो माध्यम पनि आदरणीय विकास दाई पनि बनिदिनु भयो। त्यसको लागि पनि धेरै धेरै
म्यानेजर पनि।
ल ल, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद व्यक्त गर्न चाहन्छु। र
यति हामीसँग जोड्ने पहिलो मौका हजुरले जुटाइदिनु भयो सर।
धन्यवाद सर, त्यसको लागि।
हस् हस्, ओके ओके,
यहाँसम्म आउनु भएको छ आरुघाटसम्म र हाम्रो
ल म ब्याक भएँ है त। ल हजुर सर,
होइन यस्तो यो अरू केही पनि होइन, मैले आरुघाट युवा क्लब भन्ने थाहा थिएन मलाई होइन। आरुघाट युवा क्लब भन्दा पहिला चाहिँ म सोभित भाइसँग भेट भएको हो कि, मलाई चाहिँ के थाहा नि आरुघाट गाउँपालिकाले गर्ने होला भनेर सोचिरहेको थिएँ, तर आरुघाट युवा क्लब रहेछ। अनि अध्यक्षज्यू उपाध्यक्षज्यू सबैसँग भेट हुँदाखेरि ए यो चाहिँ यस्तो रहेछ, यहाँ फुटबलको ठाउँ हो क्या यो।
हजुर ल, thank you, thank you sir.
Thank you, thank you.
माहौल यो देखिरहनु भएको छ पछाडि।
हजुर, माहौल त भलिबलकै।
आज मुडो आइहाल्न मुडो र फेरि
ल